समितिहरूमध्येको सुपर समिति जस्तो पनि हो कुनै तरिकाले। अरू समितिहरूले चाहिँ अब उसलाई कार्यकारीलाई नियमन नियन्त्रण पनि गर्छ, जवाफदेही पनि बनाउँछ। त्योभन्दा माथि यसले चाहिँ खास गरी वित्तीय क्षेत्रमा नै हो मुख्यतः सरकारले कसरी चाहिँ पब्लिक उसलाई चाहिँ खर्च गर्छ, पब्लिकको पैसालाई त्यो एकाउन्टेबल छ कि छैन, कानुन सम्मत छ कि छैन भनेर हेर्ने भएको हुनाले यो समितिमा धेरै च्यालेन्ज पनि छ। अब सत्ता पक्ष मान्यज्यूहरू कसरी आउनुहुन्छ भन्ने धेरै गाह्रो छ यहाँ। अब आफ्नै साथी त्यहाँ मन्त्री हुन्छ, त्यहाँ काम गर्छ, आफ्नै साथी त्यहाँ हुन्छ काम गर्छ, फेरि आफू त्यहीँ जानुपर्ने हुन्छ केही समयपछि। त्यसो भएर यो निकै च्यालेन्जिङ जब पनि हो। त्यसै गरी हामी सबै मान्यहरूको पनि चाहिँ अब त्यहाँ पनि जाने फेरि यहाँ पनि आउने। हामीले पार्लियामेन्ट्री सिस्टम भनेको यो प्रेसिडेन्सियल सिस्टममा चाहिँ पार्लियामेन्ट अलग हुन्छ र धेरै सजिलो आफ्नो कार्यक्षेत्र हुन्छ, ड्याम्मै चाहिँ भन्छ। अब चाहिँ 2-4 महिनापछि मन्त्री पो हुने हो कि 2-4 महिनापछि फेरि यहाँ आउनुपर्ने जवाफदेही हुने हो के भन्दा मान्छे डराइरहेको छ। त्यसो भएर अलिक स्वतन्त्र रूपले प्रोफेसनल रूपले यो समितिले काम गरोस् भन्ने नै मेरो अपेक्षा छ। त्यही रूपले हामी काम गर्ने नै छौँ, निर्धक्क निर्भय ढङ्गले देशलाई जनतालाई केन्द्रमा राखेर असल मनले नै हामी सत्तापक्ष हामी प्रतिपक्ष भन्दा पनि हामी देशका विधायक हौँ, जनप्रतिनिधि हौँ, हामीले असल मनले आफ्नो विधायकीय भूमिका पुरा गर्छौँ भनेर यहाँ बसेर हामी काम गर्छौँ भन्ने लाग्छ। त्यसै गर्दा अब पुराना सबै खराब, अब नयाँ आएका सबै नयाँ राम्रा हुन्छन् भन्ने पनि होइन। हिजो पनि राम्रा मान्छे आज पनि फेरि खराब हुन्छ। त्यसो हुँदा चाहिँ हामीले गुण र दोषको आधारमा हामी यहाँ बसेर काम गर्ने नै छौँ भन्ने नै मलाई लाग्छ। र हामीले हाम्रो कामहरूलाई फेरि पारदर्शी पनि बनाउनु पर्ने हुन्छ। जो विगतमा हामी जस्तै हाम्रा योहरूलाई समितिका छलफलहरूलाई मिडियाहरू राखेर लाइभहरू गरिन्थ्यो। अब अरू समितिहरूमा पनि प्रश्न उठेको थियो, म चाहिँ सुनवाई समितिमा पनि छु। बिस्तारै सायद सभामुखसँग पनि कुरा होला, सभापतिज्यूहरूले सबै कुरा पारदर्शी, लुकाउने कुरा केही पनि छैन, जनताले थाहा पाउने गरी नै हामी खुल्ला छलफल बहस गर्ने गरेका छौँ। सुशासन एउटा कुरा हो, महत्त्वपूर्ण कुरा हो, पारदर्शिता अर्को महत्त्वपूर्ण कुरा हो। डेमोक्रेसीको पिलरहरूमध्ये अब सुशासन हो, साथै पारदर्शिता हो। पारदर्शी ढङ्गले हामी यो समितिलाई लानेछौँ, जवाफदेही ढङ्गले जानेछौँ, त्यो रूपले नै लैजाउँला भन्ने नै मलाई लाग्छ। त्यसैले आज सायद अलि परिचयात्मक जस्तो मात्रै हो मेरो, म अझै छुट्यो पनि। त्यसैले सबै मान्यज्यूहरूलाई शुभकामना व्यक्त गर्दै मैले आज यति नै राख्छु। धन्यवाद।
मान्यज्यूले जुन भन्नुभयो नि, यो जुन खरब खर्च भएको छ नि, यो त अहिलेको सरकारले गरे होइन, पहिलाको सरकारले गरे हो। बेरुजी आएको छ नि, हामी त्यसरी नजाउँ कि संवेदनशील भएर कति अप्ठ्यारा पनि छ सरकारलाई काम गर्दाखेरि होइन, अब देशै ढिलो छ जेमा पनि। त्यसले गर्दा मान्यज्यूले भन्नुभयो जस्तो हामीले प्रिभेन्सन पनि त्यो पार्टलाई पनि हेर्नु पर्यो। कतिजना चाहिँ त्यत्तिकै अड्किरहेछ, कतिजनाको बेरुजीहरू त्यो सिस्टमले नीतिले गर्दाखेरि गाह्रो भइरहेछ। हाम्रो जस्तो देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु। गलत गरेको छ भने गलत गर्ने हो र गलत नभइकन चाहिँ मान्छेले भोगिरहेछ भने उहाँहरूलाई पनि पार गर्नुपर्छ भन्ने राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको एमएस चाइना सिएमसी इन्जिनियरिङलाई 3 अर्ब 4 करोड 99 लाख 45 हजार 131 रुपियाँ भुक्तानी गर्न बाँकी रहेकोमा त्यस रकमबाटै बेरुजी फर्चोट गरी बाँकी रकम मात्र भुक्तानी गर्ने निर्णय 20 असोज 2082मा भएको थियो। भनेपछि यहीँभित्र पनि धेरै कुरा चाहिँ कम्प्लिकेटेड भएको जस्तो लाग्यो। त्यही भएर विगतका समितिहरूका चाहिँ कमी कमजोरीहरू कस्ता थिए अनि हामी के कुरा चाहिँ अब परिवर्तन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। किनभने त्यति बेला पनि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यो पनि त हजुरको सार्वजनिक लेखा समितिबाट धेरै अगाडि त्यसको चाहिँ प्रोसेस पुगिसकेको थियो, छानबिन पुगिसकेको थियो। अब त्यो कुराहरू मा फेरि हामीले कतिको ल्याप्सेसहरू भयो भन्ने कुरा पनि हामीलाई अलिकति जानकारी भयो भने सहज हुन्छ जस्तो लाग्छ। किनभने अहिलेको सिचुएसनमा चाहिँ नेपाललाई अपलिफ्ट गर्नको लागि एकदमै स्ट्रङ अर्जेन्सी चाहिँ हामी यो FATF grey listing and urgency grey list कमबाट चाहिँ नेपाललाई निस्किनुपर्ने चाहिँ अर्जेन्सी छ जस्तो लाग्छ। र पुनः यो फाइनेन्सियल एक्सन टास्क फोर्समा चाहिँ ग्रे लिस्टमा हामी 2025मा परेका थियौँ। त्यसले गर्दा वित्तीय कमजोरीहरू पनि छन् र हाम्रो आर्थिक सुशासनमाथि पनि निर्भर भएको कुरा हो र जुनको ओभरअल रेस्पोन्सिबिलिटी यही समितिमा छ। नेपाललाई अब जस्तै सम्पत्ति शुद्धिकरण नियन्त्रण, एन्टी मनी लन्ड्रिङ, सहकारी तथा अन्य वित्तीय संस्थाहरूमा हुने आर्थिक अपचलन लगायत यावत समस्याहरूलाई आधार मान्दै नेपाललाई चाहिँ उच्च जोखिमयुक्त क्षेत्रहरूको नियमनमा कमजोरी देखाउँदै निगरानीको सूचीमा राखेको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दा अहिलेको समय चाहिँ यो समितिको इफिसियन्सीले यसपटक चाहिँ हामीलाई त्यो लिस्टिङबाट चाहिँ ग्रे लिस्टबाट चाहिँ निस्किनुपर्ने आवश्यकता रहेको कारणले गर्दाखेरि चाहिँ यसमा एकदमै इफिसियन्टली अझ बढी टाइम दिएर र अघि मान्यज्यूहरूले कुराहरू राखिसक्नुभयो, टाइमको कमिटमेन्ट पनि र पार्टिसिपेसन पनि इक्वली इम्पोर्टेन्ट हुनुपर्छ। यो चाहिँ I think one of the most important committee हो। यसमा हामीले अरू प्रायोरिटिजलाई सेट गर्दै गर्दाखेरि यसमा कम समय दिने, यसको पार्टिसिपेसन लिमिट गर्ने, यो चाहिँ आउने जाने बैठक जस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। यसमा चाहिँ डेडिकेटेडली लाग्नुपर्ने समिति हो। यसको पार्टिसिपेसनमा चाहिँ हामीले बरु सबैको फ्लेक्सिबिलिटी हुने गरी राखौँ, तर यसमा चाहिँ पार्टिसिपेसन न्यून हुँदै गयो भने चाहिँ अरूलाई अकाउन्टेबल, गभर्मेन्टलाई अकाउन्टेबल गराउने कुरामा हामी आफै अलिकति कमजोर भएको हो कि भन्ने पहिलाको समितिमा पनि देखेको कुरा हो र यो समितिले चाहिँ नदोहोऱ्याओस् भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसले गर्दा हजुरहरूले अलिकति हामी यो कमिटीमा चाहिँ स्ट्रिक्ट हुनुपर्छ जस्तो लाग्छ कन्ट्रिब्युसन र पार्टिसिपेसनको विषयमा।